नमस्कार, ब्युटिफुल लाइफमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज म यहाँहरूसँग दूध र करेलाका विषयमा कुरा गर्दैछु। दूध खाने बित्तिकै तपाईँले खानुभयो यी चिज भने तपाईँको ज्यानै लिन सक्छ। हामीले सामान्य रूपमा मानिरहेका हुन्छौँ कि बच्चाहरूलाई दूध दिन्छौँ अनि ती कुराहरू दिइरहेका हुन्छौँ, तर तपाईँले थाहै पाउनुहुन्न कि त्यसले तपाईँको बच्चालाई या तपाईँलाई पनि भयङ्कर रोगहरू लगाइरहेको हुन्छ जुन हामीलाई थाहै हुँदैन। आज दुधसँग खान नमिल्ने ती चिज जुन खानै मिल्दैन, छुनै मिल्दैन, जुन तपाईँले सामान्य जस्तै ब्रेकफास्टमा तपाईँले बच्चाहरूलाई दिइरहनु भएको हुन्छ होइन, तपाईँले खाइरहनु भएको हुन्छ, मलाई थाहा छ, देखिरहेको छु, र त्यो एकदमै धेरै खराब हुन्छ तपाईँको स्वास्थ्यको लागि, तपाईँको नानीहरूको हेल्थको लागि त झन् धेरै डेन्जर हुन्छ। त्यसैले यो भिडियो यहाँको लागि प्रस्तुत गर्ने अनुमति चाहेँ। भिडियो मन परेको खण्डमा लाइक तथा सेयर गरिदिनु होला। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, नमस्ते एन्ड welcome, यहाँहरूलाई धेरै धेरै स्वागत, हरे कृष्ण। र आजको भिडियो यहाँको लागि उपयोगीमूलक रहनेछ, यही आशाका साथमा भिडियो सुरु गर्ने अनुमति चाहन्छु। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला। तपाईँले गरिदिनु भएको लाइक, कमेन्ट र सब्सक्राइबले हाम्रो हौसला बढ्नेछ र यहाँहरूको लागि अन्य भिडियोहरू प्रस्तुत गर्ने हामी जमर्को गर्नेछौँ। र हजुरलाई म चाहिँ भन्न चाहन्छु कि करेलाको विषयमा फर्स्ट अफ अल म कुरा गर्दैछु। करेला विश्वभरि प्रसिद्ध छ हैन। करेलालाई आयुर्वेदिक औषधि मानिन्छ। यो औषधीय गुणले भरिपूर्ण रहेको छ। यसमा तपाईँको प्रोटिन हुन्छ, तपाईँको कार्बोहाइड्रेट हुन्छ, क्याल्सियम हुन्छ, iron, phosphorus, magnesium, manganese, folate, vitamin A, vitamin C, vitamin B र फाइबरको एकदमै गतिलो स्रोत मानिन्छ करेलालाई। र करेलामा कम क्यालोरी हुने भएकोले यो स्वास्थ्यको लागि एकदमै धेरै राम्रो छ, बहुउपयोगी छ। र यसले तपाईँको ब्लड सफा गर्छ, सुगरको लेभललाई कम गरिदिन्छ, पेटको सफाइ गर्छ, रुगाखोकीमा एकदमै धेरै राम्रो हुन्छ, थकाइ कम गर्नेछ, मुटु रोगबाट तपाईँलाई बढाउँछ, कोलेस्ट्रोल कम गरेपछि मुटु रोग लाग्दैन होइन, आँखाको लागि वरदान हो, पाइल्सलाई तपाईँको ठिक गर्छ, पेटको किरा मार्छ भने ब्लड प्रेसरलाई घटाउने काम गर्छ, तपाईँको हाई ब्लड प्रेसरलाई एकदमै धेरै राम्रो काम गर्छ। त्यसैले करेला तपाईँको लागि एकदमै बहुउपयोगी गुणले भरिपूर्ण रहेको छ। आउनुहोस्, करेलाको विषयमा म यहाँहरूसँग कुरा गर्दैछु र करेलाले के गर्छ अथवा कुन के के स्रोत हुन्छ यसमा, यसले के के काम गर्छ, यो कस्तो कस्तोलाई राम्रो हो मैले यहाँलाई भने। यदि तपाईँको शरीरमा फाइबरको कमी भएको छ, विभिन्न भिटामिन्सहरूको कमी भएको छ भने करेला राम्रो स्रोत हो। चिनी रोग लाग्न आँटेको छ अथवा चिनी शरीरमा बढिरहेको छ भने राम्रो छ, ब्लड सफा छैन भने राम्रो छ, पेटको सफाइ रुगाखोकीमा प्रयोग गर्न सकियो, थकाइ लाग्छ धेरै भने करेलाको सेवन राम्रो हुन्छ, मुटु रोगको बिरामीहरूले यसको सेवन गर्न सक्नुहुन्छ होइन। तर अब कस्तो व्यक्तिले नखाने करेला? हरेक कुराको गुण र अवगुण दुवै हुन्छ। गुणलाई जानेर कुनै पनि चिजको गुण मात्र लिन सक्यो भने त्यसले स्वास्थ्यको लागि एकदमै राम्रो काम गर्छ। गुण र अवगुण दुइटै आएपछि उही माछा माछा भ्यागुतो टाइपको हो है, जे चिज खाँदा पनि। र कसले नखाने यो विषयमा थोरै कुरा गरौँ। तपाईँको चिनी रोग लागेको छ र चिनी रोगको इन्सुलिन तपाईँ दबाई लिँदै हुनुहुन्छ भने तपाईँले नखाने। किन भन्नुहुन्छ भने तपाईँले चिनी रोगको दबाई लिँदै हुनुहुन्छ भने तपाईँको चिनी रोग कन्ट्रोल भएर घटिरहेको हुन्छ अनि यसले पनि सर्लाक सुर्लुकै चिनी घटाइदिन्छ। त्यो भएपछि तपाईँलाई चिनी रोग लाग्ने सम्भावना, जुन चिनी रोग हुन्छ, चिनी घटिसकेपछि चाहिँ तपाईँको शरीरमा चिनीको मात्रा एकदम कम भएर तपाईँलाई रिङ्गटा लाग्ने, ढल्ने, बमिट आउने, वाकवाक आउने जस्ता समस्याहरू देखा पर्न सक्छ। त्यसैले सुगरको औषधि खाँदै हुनुहुन्छ भने यसको सेवन नगर्ने। यो चाहिँ मेरो बारीमै फलेको करेला रहेको छ। र हजुरको सामान्य हामीलाई थाहा हुँदैन, मैले पनि पहिला प्रेग्नेन्सीमा खाएँ होला, त्यसैले यसले स्वास्थ्यलाई असर गर्ने भएकोले तपाईँ गर्भवती महिला हुनुहुन्छ भने प्लिज करेलाको सेवन नगर्नु भन्छ। अब अहिले मैले जाने अनुसार करेलाको सेवन नगर्नु भनिन्छ यदि तपाईँ गर्भवती हुनुहुन्छ भने। र प्रेग्नेन्सी लेडिजले करेला मिठो लाग्छ भने पनि यो बच्चा पाउने अवधिभरि करेलाको सेवन नगर्नुहोला। र तपाईँ बच्चा पाउने मात्र होइन, बच्चा बनाउने सोचमा हुनुहुन्छ भने पनि करेलाको सेवन नगर्नुहोस्। आमा बन्ने चाहना हुने व्यक्तिले आमा बन्ने सोचमा अब तपाईँ एक दुई महिनामा प्रेग्नेन्सी हुन चाहनुहुन्छ अथवा तपाईँको बच्चा बनाउने सोच छ भने यसलाई नखाने, किनकि यसको बिउ जुन हुन्छ यसको बिउमा तपाईँको अल्फामोरिन तत्त्व हुन्छ जसले तपाईँको प्रेग्नेन्सी जुन बच्चा बनाउने प्रोसेस हुन्छ त्यसमा बाधा पुर्याउँछ। त्यसैले यसलाई नखाने बच्चा बनाउने सोचमा हुनुहुन्छ भने पनि। र यसको बिउमा तपाईँको त्यो अल्फामोरिन तत्त्व हुन्छ जसले बाधा पुर्याउँछ। मैले भने लिभरको लागि त करेला राम्रो हो, लिभरलाई सफा गर्छ, तर जे चिज पनि हद हुन्छ कि धेरै खानु राम्रो हुँदैन। तपाईँले धेरै खानुभयो भने लिभरमा यसले इन्फेक्सन गराइदिन्छ, यसको अधिक सेवनले लिभरको खराबी गराउँछ। त्यसैले लिभरसँग रिलेटेड प्रब्लम छ भने तपाईँले करेलाको सेवन नगर्नुहोला। बच्चालाई हामीले करेलाको तरकारी दिने बानी हुन्छ। तपाईँले 5 वर्षभन्दा मुनिको बच्चालाई करेलाको तरकारी नदिनुहोला। यसले उल्टी आउने, डायरिया हुने, बच्चाहरू बेहोस हुने सम्भावना रहन्छ। त्यसैले यो औषधि भएकोले जे कुरा पनि औषधि हजुरले धेरै खुवाउनु राम्रो हुँदैन। र सर्जरी भएको छ तपाईँको भने सर्जरीको 2 विकसम्म यो नखाने, 2 हप्तासम्म नखाने, किनकि यसमा क्यालोरी एकदमै धेरै कम हुन्छ, वेट लस गर्छ यसले र ब्लड आउने सम्भावना पनि हुन्छ। यदि तपाईँ भर्खरै सर्जरी गर्नुभएको छ, कुनै पनि अपरेसन गर्नुभएको छ भने 2 हप्तासम्म करेलाको सेवन नगर्नुहोला। करेलालाई आयुर्वेदिक औषधि मानिन्छ, तर तपाईँले खान नजाने यो घातक पनि हुन्छ। त्यसैले करेलासँग तपाईँले आँपको सेवन नगर्नुहोला। र करेला र आँपसँगै खाने अथवा एकैछिनपछि खानु घातक मानिन्छ, किनकि करेलामा धेरै औषधि हुन्छ जसले तपाईँको सास रोकिन सक्छ, तपाईँको जिउ एकदमै चिलाएर दाँत सोराइसिसहरूको समस्या आउन सक्छ, तपाईँलाई तत्काल भमिटिङ आउन सक्छ, उल्टी आउन सक्छ हैन। त्यसैले करेला र आँपको सेवन, अहिले आँपको सिजन पनि छ, पाकेको आँप गुलियो आँप छ भने बरु खान सकिन्छ, खाना खाएपछि करेलाको तरकारी खाँदा पनि, तर काँचो आँप त झन् सेवनै नगर्नुहोस्। अहिले सिजन भएकोले करेला पनि छ, आँपको पनि सिजन छ, त्यसैले यो बोथलाई सम्मिश्रण गरेर नखानुहोस्। त्यस्तै गरेर करेला खाने बित्तिकै अथवा करेलाको जुस खाएर, करेलाको तरकारी खाएर हरियो खुर्सानी नखानु भनिन्छ है। यसको सेवन पनि राम्रो मानिँदैन, जसले हामीलाई घातक परिणाम दिन सक्छ। त्यस्तै गरेर करेलाको सेवनपछि रायता नखानु भनिन्छ। तपाईँले रायता भनेको जस्तै हामीले दही काँक्राहरू बनाइरहेका हुन्छौँ अथवा दहीबाट बनाएका चिजहरू हुन्छ नि, यो नुनहरू हालेर सबै मिक्स गरेर दहीहरूबाट बनाएको अमिलोहरू हालेर बनाएको चिजहरू तपाईँले रायता सेवन नगर्नु भनिन्छ तपाईँको करेला खाइसकेपछि। र यी भए करेलाको फाइदा, करेलाको बेफाइदा, करेला पछि के खाने, करेला कस्तो व्यक्तिले नखाने, कस्तो व्यक्तिले खाने, यसको बारेमा कुरा गऱ्यौँ। अब आउनुहोस् दुधको बारेमा कुरा गरौँ। हामीलाई थाहै हुँदैन, हामीले दुधसँग बच्चाहरूलाई दिइरहेका हुन्छौँ यो कुरा। जस्तै हामीले दुधसँग फलफुल त दिन्छौँ, तर अमिलो फलफुल जस्तै तपाईँको सुन्तला भयो, मौसमी भयो, बिहानको ब्रेकफास्टमा बेबीहरूलाई अङ्गुर दुध दिएर हुन्छौँ हैन, स्याउ सुन्तला अङ्गुर दुध दिएर हुन्छौँ। स्याउ र दुध त ठिक छ, तर स्याउ दुध र अमिलो फलफुल हैन जुन सिट्रिक एसिड हुन्छ यो नखाने, जस्तै सुन्तला, मौसमी, अङ्गुर जुन अमिलो हुन्छ, कागती, यिनीहरू चाहिँ दुश्मन हुन् दुधको है। त्यसैले दुध खाने बित्तिकै तपाईँले त्यस्तो चिज खानुभयो भने तपाईँलाई भयङ्कर परिणाम आउन सक्छ, तपाईँको बच्चाहरूलाई तत्काल बिरामी हुन सक्छ। तर हजुरले दुधसँग खान मिल्ने एउटा अमिलो रहेको छ, त्यो हो अमला। अमलाको सेवन हजुरले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीले सलादको रूपमा प्याजलाई खाएर खाना खाइसक्ने बित्तिकै दुध खाने चलन हुन्छ। प्याज र दुध जानी दुश्मन मानिन्छन्। यिनीहरूले तपाईँको शरीरमा 20वटा भयङ्कर रोगहरू लाग्छ भनिन्छ, विशेष छालाको रोग, तपाईँलाई दुबी आउने, दाँत हुने, एक्जिमा हुने, सोराइसिस हुने, यी सबै स्किनको रोगहरू हामीलाई जति पनि लागिरहेछ अहिले, दाँत आउँछ, एलर्जी हुन्छ, यो सबै विरुद्ध आहारले गर्दा भएको, तपाईँले खाना खान नजान्दा भएको, एउटा खाना जुन एकअर्कासँग डाइजेसन हुँदैन ती खाना खाँदाखेरि चाहिँ भएको हो। त्यस्तै गरेर प्याज र दुध हजुरले नखानुहोला। कटहर र दुध एकदमै धेरै विषालु हुन्छ। कटहर र कोक पनि विषालु हुन्छ, तर कटहर र दुध एकदमै धेरै विषालु हुन्छ, हजुरले नखानु चाहिँ राम्रो हुन्छ। त्यस्तै गरेर मह र घिउ जुन हुन्छ, मह र घिउ चाहिँ एकदमै विषालु, मैले यो भन्दा भन्दै भनिहालेँ, त्यो पनि एकदमै धेरै विषालु हुन्छ। र कालो दाल र दही त झन् एकदमै एकदमै विषालु हुन्छ। तपाईँले कालो दाल र दही खाने गर्नुभएको छ भने एकदमै खराब, प्रायः सबैको घरमा मैले देखिरहेको हुन्छु, दालको राजा मानिन्छ कालो दाललाई, त्यसैले यसलाई एक्लै खानु भनिन्छ है। तपाईँले दही मोहीसँग मिसाएर कालो दाल नखानुहोस्। म तपाईँलाई एउटा च्यालेन्ज गर्छु, तपाईँले अहिले आफ्नो ब्लड प्रेसर चेक गर्नुहोस्। ब्लड प्रेसर चेक गर्दाखेरि तपाईँको कति आउँछ र कालो दाल र दही मिसाएर टन्न भात खानुहोस् अनि चेक गर्नुहोस्, 25% बीपी बढ्छ तपाईँको। भनेपछि एकचोटिमा तपाईँको 25% बीपी बढ्छ भने 6 महिनामा तपाईँलाई के हुन्छ, हार्ट एट्याक आउने सम्भावना म्याक्सिमम रहन्छ। त्यसैले दुध र दही पनि सँगै सेवन नगर्नुहोस्। दही भात खाएर, दही खाएर अनि दुध पनि पिउने चलन हुन्छ, यो एकदमै धेरै नराम्रो हो। र माछा मासुसँग दुधको सेवन एकदमै वर्जित गरिएको छ, जुन तपाईँलाई थाहा छ, हाम्रो बुवा आमाले पनि भन्नुहुन्छ मासु खाएको छस् है दुध नखा, अथवा दुध खाएपछि मासु नखा, हैन, यो भनिरहनु भएको हुन्छ। र नर्मल्ली आज मैले यहाँहरूसँग कुरा गरेँ करेला कस्तो व्यक्तिले खाने, करेलामा के के गुण हुन्छ, कस्तो व्यक्तिले नखाने, कस्तोलाई राम्रो हो, कस्तोलाई नराम्रो हो, करेला खाने बित्तिकै के चिज नखाने र दुध नखाने, दूध खाने बित्तिकै के चिज नखाने, जुन एकदमै घातक परिणाम आउन सक्छ दूध र त्यो चिज खाँदाखेरि मैले आज यहाँहरूसँग कुरा गरेको छु। त्यसैले हजुरले यी कुराहरूलाई ध्यान दिनुहोला। खाना खान जान्दा जे पनि अमृत, खाना खान नजान्दा जे पनि विषालु भनिदिन्छन्। हाम्रै वरिपरिका हाम्रा खाद्यवस्तु जुन हामीले खान नजान्दै हामीलाई घातक रोगहरू लागिरहेका हुन्छन्। त्यसैले आफ्नो हेल्थको केयर गर्नुहोला। हरेक कुराका गुण अवगुण थाहा पाएर सेवन गर्नुहोला। विशेष बच्चाहरूलाई दिँदा धेरै होसियार रहनुहोला। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। बाँकी आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, take care, bye bye, Hare Krishna.